यति नै गरौँ।
अब यो गौरवका आयोजनाको नाममा 20औं वर्ष लागेर राज्यलाई उपलब्धि नभएको अवस्था छ। लागत चाहिँ इस्टामेट बढ्दै जाने, काम एकदम धीमा गतिमा जाने, यो चाहिँ खास यसलाई अब नीतिगत ढङ्गले हामीले एकचोटि यसको समीक्षा गरेर छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। यो त कस्तो भयो भने राज्यको अब जो नयाँ नयाँ आउन् चाहे पुराना आउन्, यो कमाइ खाने खालको चाहिँ कर्मचारी र चाहिँ मन्त्रीहरूको कमाइ खाने भाँडाको रूपमा राष्ट्रिय गौरवको आयोजना भयो। 1 खरबको लागतमा लागेको आयोजना 2 खरब पुग्दाखेरि पनि अझ 3-4 वर्ष लाग्छ भन्ने, त्यसैले राज्यको सम्पत्ति सबै एउटै आयोजनामा लाग्ने तर अरू ठाउँ चाहिँ नलाग्ने जुन खालको यो सिस्टम छ, त्यसैले यो सिस्टमलाई हामीले चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ, नीतिगत ढङ्गले हामीले यसको सुधार गर्न जरुरी जस्तो लाग्छ मलाई। र अर्कोतिर के गरौँ भनेपछि अब आयोजना प्रमुख, सेनाको आयोजना प्रमुख र सम्बन्धित मन्त्रालय र सडक डिभिजन, भौतिक पूर्वाधार मन्त्रालय भनौँ मन्त्री सहित आएपछि एकचोटि उहाँहरूलाई बोलाएर यसको प्रगति र यसका समस्या कहाँ रहे त अहिलेसम्म, नीतिगत ढङ्गले के भयो होइन, कहाँ रहेको छ भन्ने बारेमा उसको प्रतिबद्धता सहितको चाहिँ तपाईँको सेनाको चाहिँ आयोजना प्रमुख सम्बन्धित मन्त्रालयलाई बोलाएर एकचोटि हामीले समितिको बिचमा चाहिँ नीतिगत ढङ्गको समस्या के हो भन्ने बारेमा छलफल गरौँ। अर्कोतिर यो चुरे संरक्षण जो छ, राष्ट्रपति चुरे संरक्षण, यो सायद रामवरण यादव तत्कालीन के अरे पूर्व राष्ट्रपति हुँदाखेरि उहाँले बारम्बार उठाउँदै आएको विषयमा चुरे संरक्षणको लागि जबसम्म राष्ट्रपति चुरे छ त्यो सायद हटाए जस्तो लाग्छ पछि होइन। अब यो आफ्नो इन्ट्रेस्टमा चाहिँ मान्छेले उ गर्नेछन्। राष्ट्रपति चुरे संरक्षण भनेको एउटा राष्ट्रको गौरवको विषय पनि बन्थ्यो, त्यसलाई संरक्षण गर्ने पनि बन्थ्यो। तर जुन खालको राजनीतिक खिचातानी र जो सत्तामा आयो उसले चाहिँ आफ्नो मन पनि गर्ने जो परम्पराको निरन्तरता जो भयो, यो सबैभन्दा दुःखदायक कुरा हो। त्यसैले यो राष्ट्रपति के अरे चुरे संरक्षणलाई एकचोटि वन मन्त्रालय र चुरे संरक्षण समिति पनि छ सहित त्यो समितिका अहिलेसम्म गरेको प्रगतिको बारेमा एकचोटि हामीले गम्भीरतापूर्वक छलफल गरौँ जस्तो लाग्छ मलाई। किनभने पैसा चाहिँ छुट्याएको छ, सायद विदेशीहरूले पनि त्यसमा चाहिँ संरक्षणको लागि यो वातावरणीय मूल्याङ्कन, वातावरणीय प्रभाव उसलाई चाहिँ न्यून गर्नुको लागि पनि त्यहाँ पैसा छुट्याएको हुन्छ। तर त्यो चाहिँ तपाईँको सदुपयोग सही ठाउँमा सदुपयोग भएको जस्तो लाग्दैन मलाई होइन। त्यो के भएको छ भन्ने बारेमा यसको बारेमा एकचोटि हामीले वन मन्त्रालय र राष्ट्रपति के अरे चुरे संरक्षण समितिका पदाधिकारीलाई एकचोटि बोलाएर छलफल गर्नु र यसको चाहिँ निष्कर्ष कसरी गर्ने भन्ने कुराहरूमा हामीले नीतिगत ढङ्गले निर्देशन दिउँ जस्तो लाग्छ मलाई। मेरो भनाइ यति हो। धन्यवाद।
कसरी बैठक जान्छ भन्ने बारेमा धेरै तयारी नभई सट्टै सभापतिज्यूले नाम बोलाएपछि भन्नै पर्यो, बताउनै पर्यो। त्यसमा केही विषय अलिकति मैले थोरै राख्छु। खास गरिकन यो दुईटा विषयमा अलिकति हाम्रो इन्फर्मेसनहरू अलिकति राखौँ भन्ने लागेको। एउटा चाहिँ कृषि औजार कारखाना चाहिँ एउटा गलत भाष्य निर्माण भएको छ। कृषि औजार कारखाना नेपालमा एकदम नाफा दिइराखेको, एकदम राम्ररी झकास चलेको कम्पनी थियो भन्ने र त्यो चाहिँ पौधो लागेपछि राजनीतिक दलहरूले बेचेर खाए भन्ने एउटा छ। यसमा कतिपय त्यसमा सत्यता पनि छ। तर यसो के रहेछ भन्दाखेरि यो चाहिँ 2047 साल असार मसान्तमा यो 2 करोड 1 करोड 2 लाख जति घाटा नोक्सानमा थियो रहेछ र करिब 1 लाख 1 करोड जति नै अरू थप ऋण पनि रहेछ नेपाल सरकार नेपाल ब्याङ्क लिमिटेडको ऋण र 1 करोड 2 लाख घाटामा रहेछ। त्यो भनेको आजका दिनमा हेर्दा 47 सालको असार मसान्तमा 1 करोड 2 लाख नोक्सान हुनु भनेको आजको हाम्रो बजेटको आकारलाई हेर्ने भने करिब त्यो 90 करोड जति नोक्सानी हो त्यो बजेटको आकारलाई हेर्ने भने। अब विभिन्न हिसाबले त्यसको मात्रा कति हो भन्ने कुरा विभिन्न हिसाबले हामीले हेर्न त सकौँला, तर आज हाम्रो बजेटको आकारलाई हेर्ने भने त्यो रहेछ। र यसलाई चाहिँ 2054 साल असार 17 गते यसको 65% सेयर बिक्री गरिएको रहेछ। त्यो बेला प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द र अर्थमन्त्री रविन्द्र शर्मा हुनुहुँदो रहेछ। उहाँहरूको नेतृत्वमा उहाँहरूको चाहिँ सरकारमा भएका बेलामा यो 65% सेयर बिक्री गरिएको रहेछ। यसको चाहिँ रेशमलाल वैद्य, जोगीलाल ताम्राकार र उदय मोहन श्रेष्ठको एउटा समूहले त्यसको 65% सेयर किनेको रहेछ। त्यसको कुल मूल्य चाहिँ त्यो बेला 13 करोड यसको मूल्याङ्कन गरिएको रहेछ र 13 करोड मूल्याङ्कन मध्ये 9 करोड 51 लाख चाहिँ उहाँहरूको भागमा सेयर पर्ने रहेछ। त्यो चाहिँ उहाँहरूले प्रति वर्ष किस्ताका दरले प्रत्येक वर्ष गरेर 9 वर्षमा त्यो पैसा बुझाइसक्नुपर्ने गरी सम्झौता भएको रहेछ। त्यसमा उहाँहरूले सुरुमा 1 करोड 42 लाख 25 हजार रुपियाँ पैसा पहिलो किस्ता बुझाउनु भएछ र 95 लाख रुपियाँको चाहिँ ब्याङ्क ग्यारेन्टी राख्नु भएको रहेछ। त्यसपछि उहाँहरूले पैसा सरकारलाई बुझाउनु भएन, 65% सेयरको पैसा उहाँहरूले बुझाउनु भएन, बुझाउनु नै भएन। 54 सालमा त्यति बुझाउनु भयो, त्यसपछि 55 गयो, 56 गयो, 57 गयो, 58 सालमा उहाँहरूले पैसा बुझाउनु भएन र 58 साल माघ 18 गते यसको सम्झौता रद्द गरेर चाहिँ यो सम्झौता रद्द गरेर नेपाल सरकारले आफ्नो नियन्त्रणमा लिएको रहेछ। अब यसको बडो इन्ट्रेस्टिङ कुरा के रहेछ भने 1 करोड पैसा बुझाउनु भयो, 42 लाख रुपियाँ पैसा बुझाउनु भयो, तर करिब 7 करोड जतिको सम्पत्ति चाहिँ उहाँहरूले बेचेर खानुभएको छ। 4 करोड माथिको तयारी औजार, कृषि औजार सामग्रीहरू रहेछ विभिन्न डिपोमा। त्यो बेला विराटनगरमा डिपो, अर्को ठाउँ डिपो, अर्को ठाउँ डिपो, यो कृषि औजारका डिपोहरू 4 करोड जतिको चाहिँ त्यो कृषि औजार सामानहरू थियो रहेछ र करिब 2 करोड जतिको कच्चा फलामहरू, कच्चा पदार्थहरू र कतिपय मेसिन औजारसम्म पनि, मेसिन औजारका पाट पूर्जाहरूसम्म पनि बिक्री गरेर उहाँहरूले बिक्री गर्नुभयो। भनेपछि करिब 6 करोडदेखि माथि उहाँहरूले बिक्री गर्नुभयो। बिक्री गरेर पैसा सरकारलाई पनि बुझाउनु भएन, कर्मचारीलाई तलब पनि दिनु भएन, कर्मचारीलाई तलब पनि दिनु भएन। र पछि जब सम्झौता रद्द भएपछि सरकारले कर्मचारीको तलब चाहिँ गोल्डन ह्यान्डसेक दिएर भए जति पैसा सबै एकमुष्ट दिएर उहाँहरूलाई बिदा गरेको रहेछ। त्यसैले यो एक ढङ्गले भन्दा अब त्यसमा अदालतमा मुद्दा परेको लगायतका विषयहरू पनि छन्। त्यसमा एउटा यो कारखानाका सन्दर्भमा एउटा निकै गम्भीर अपराध भएको मैले चाहिँ महसुस गर्छु। त्यसकारण सेयर किन्ने, पैसा पुरा नबुझाउने अनि सम्पत्ति चाहिँ हिनामिना गर्ने, राज्यको सम्पत्ति, कारखानाको सम्पत्ति हिनामिना गर्ने भनेपछि यो त ठुलै अपराध हो। त्यसकारण यसलाई आज भयो भने हामीले अनुसन्धानको दायरामा ल्याउनुपर्छ। त्यसकारण यो विषयमा हामीले समितिबाट अब कुनै पनि बेला अपराध भएको कुरा त 20 वर्ष, 30 वर्ष, 50 वर्ष अगाडि, 100 वर्ष अगाडि पनि अपराध भएको थाहा पाइयो भने त्यसलाई चाहिँ दायरामा ल्याउनुपर्छ भन्ने कुरामा हामीले ध्यान पुर्याउनुपर्छ होला भन्ने कुरा म चाहिँ सभापतिज्यू मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। र यसका लागि सरकारको सम्बन्धित मन्त्रालयसँग हामीले यसमा के गर्छ त सरकारले, यसका बारेमा अलिकति सोध्नुपर्छ। यसलाई थप मलाई लाग्छ हामीले समितिको तर्फबाट थप अनुसन्धान भए पनि कसले गर्ने, हामीले गर्ने कि अर्को कुनै समितिले यसलाई अनुसन्धान गर्ने गरी अगाडि बढ्नुपर्छ होला भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ यो फास्ट ट्र्याकका बारेमा पनि हामी अलिक गलत भाष्यमा छौँ जस्तो लाग्छ। फास्ट ट्र्याक चाहिँ बनाउन थालेको अत्यन्तै धेरै समय भयो यो चाहिँ भन्ने छ, तर फास्ट ट्र्याक निर्माण गर्न थालेको हामीले निर्माण गर्न थालेको त 66 सालमा हो। 66 सालदेखि 69 सालसम्म यसको चाहिँ ट्र्याक खोल्ने कामहरू भयो। तर 69 सालदेखि 88 सालसम्म एउटा ढुङ्गा, एउटा सानो टुक्रा पनि केही काम निर्माणको काम भएन। करिब 9 वर्ष यसमा कागजी काम भयो, यसको डिपिआर तयार गर्ने लगायत काम त भयो, तर निर्माणसँग सम्बन्धित काम केही पनि भएन। र 2078 सालको जेठ 2 गते जब यसमा सुरुङ निर्माण र पुल निर्माणका लगायत यसको डिपिआर स्वीकृत गरेर ठेक्का सुरु भयो, त्यसपछि मात्रै यसको निर्माणको काम सुरु भएको। त्योभन्दा अगाडि ट्र्याक खोल्ने लगायतको काम त नेपाली सेना लगायतकोमा भएको थियो। 3 वर्ष लगाएर त्यसको ट्र्याक खोल्ने, त्यसको चाहिँ अलाइनमेन्ट गर्नेदेखि लिएर डिपिआर तयार गर्ने यी लगायत सबै काम भएर 78 सालदेखि यता यसको निर्माणको काम प्रारम्भ भएको र अहिले 5 वर्षमा हामी चल्दैछौँ। अब यो 3 वर्षमा सक्ने भनेर काम 5 वर्ष किन लाग्यो भन्न त सकिने नै भयो होइन। अब अझै पनि फेरि हामीलाई बताएअनुसार 3 वर्ष त अझै लाग्छ भन्नुभएको छ। 3 वर्ष भने पनि फेरि हाम्रो लक्ष्य चाहिँ 3 वर्ष हुने, अब 3 वर्ष सक्ने भनेको 5 वर्षसम्म जम्मा 50% पनि काम सकेको छैन, अझै 3 वर्ष भनेको फेरि 3 वर्षपछि फेरि थप 50% नसकिँदा अरू थप 5 वर्ष त लाग्ने यसै देखिन्छ अहिलेकै रफ्तारमा गयो भने। त्यसकारण यसका बारेमा चाहिँ हामीले सम्बन्धित निकायहरू होइन, सम्बन्धित निकायहरूलाई हामीले बोलाएर उहाँहरूको कार्ययोजना ल्याउन र कार्ययोजना अनुसार काम भएको छ कि छैन भन्ने कुरा चाहिँ समितिको तर्फबाट फलोअप गरे गरी गर्न पऱ्यो कि कार्ययोजना पेस गर्नुहोस् भन्ने कार्ययोजना अनुसार काम भएको छ कि छैन, कार्ययोजना कति काम भयो, कार्ययोजना अनुसारको काम कति भयो भन्ने कुरालाई चाहिँ अब खेदै खेदै गर्नुपर्छ जस्तो लाग्छ। म यति राख्न चाहन्छु। र अघि एउटा बडो गम्भीर कुरा आएको छ, सडक विभाग या कतिपय हाम्रा सरकारका निकायहरूले काम छिटो समयमा गर्न सकेनन्, गर्न सक्दैनन्, त्यसकारण पनि हामी नेपाली सेनालाई अलिक बढी विश्वास गरेर नेपाली सेनालाई राज्यको तर्फबाट काम दिइरहेका छौँ। नेपाली सेनाले नै पनि अब समयमा काम नगर्दा त यो त एक खालको जनतामा त फेरि विद्वेष आउँछ नि त। त्यसो हुँदा नेपाली सेनाको गौरवलाई बढाउन पनि नेपाली सेनाप्रति जुन जनताको भरोसा छ, अरू कसैले गर्न सकेन भने अन्तिम चाहिँ नेपाली सेना हो, नेपाली सेनाले चाहिँ गर्छ है भन्ने जुन जनतामा भरोसा छ, त्यो भरोसालाई जगाइराख्न पनि, त्यसलाई कायम राख्नका लागि पनि यो काम चाहिँ समयमा सक्न पर्यो। नेपाली सेनालाई पनि हामीले यो कुरा सम्झाउनुपर्छ। जनतामा जुन नेपाली सेनाप्रतिको विश्वास छ, भरोसा छ, त्यो भरोसा तोडिन त दिनु भएन नि त, होइन? जुन जोगी आए पनि कानै छिरेको यो भन्न मिल्छ मिल्दैन थाहा छैन फेरि, होइन? भनेपछि एउटा भनाइ छ, होइन?
नहुनु है अब।
त्यसो हुँदा जो आए पनि उस्तै, जो पनि उस्तै भन्ने भाष्यबाट हामीले पछाडि आउने हो भने, त्यसलाई चाहिँ चिर्ने हो भने नेपाली सेनाले यसलाई सिरियसली लिनुपर्छ र तोकिएको समयभित्र सेनाले अब अहिलेसम्म त कमजोरी भयो, अब चाहिँ नेपाली सेनाले कहिलेसम्म सक्ने भन्ने कुरा कमिटमेन्ट गर्ने हो। त्यो कमिटमेन्टभित्र काम सक्ने गरी नेपाली सेनाले काम अगाडि बढाउनुपर्छ। त्यसो भयो भने मात्रै जनतामा भरोसा हुन्छ, होइन? अन्तिममा केही भएन कम्ती नेपाली सेनाले चाहिँ गर्छ है भन्ने भरोसा आजसम्म जे छ त्यसलाई कायम राख्नका लागि सेनालाई हामीले आग्रह गर्नुपर्छ। मैले यति राखेँ, धन्यवाद छ।
पछि हामी रिपोर्टमा पनि यसमा डिटेलमा छलफल गर्छौँ। त्यो हुनाले यो फास्ट ट्र्याकको सन्दर्भमा